Hello everyone, this is Sujan and want to welcome you all at your own show, that is HTV Countdown. र आज पनि हामी उपस्थित भइसकेका छौँ 10वटा उत्कृष्ट नेपाली गीत सङ्गीत लिएर र साथमा एकजना अतिथिलाई पनि हामीले स्टुडियोमा निम्त्याइसकेका छौँ। उहाँको मिठो कुराकानी र उहाँका गीतहरू पनि सुन्नेछौँ। सो आजका अतिथि हुनुहुन्छ, उहाँ धेरै प्रतिभाशाली हुनुहुन्छ, मोस्ट ट्यालेन्टेड मोडल हुनुहुन्छ, सिङ्गर, कम्पोजर, एक्टर, धेरै चिज हुनुहुन्छ। अरू कुराहरू उहाँबाटै जान्नेछौँ र उहाँको हुनुहुन्छ भन्दाखेरि he is none other than Mister Babu Bogati. Let's welcome him. Hello Babuji, welcome to the show.
Hi Sujanji, thank you.
First album Pulchowk Patan.
हजुर,
त्यति तपाईँलाई नेपाली साङ्गीतिक क्षेत्रमा जम्नको लागि त्यसले केही इँटा थप्ने काम गर्यो या गरेन?
गर्यो, किन गरेन भन्दाखेरि यदि मैले 2056 साल 55 सालदेखि मैले रेकर्डिङ स्टार्ट गरेको थिएँ।
गर्यो।
सो यदि त्यो रेकर्डिङ मैले नगरेको भए, त्यो एल्बम बजारमा नल्याएको भए, मेरो पैसा नडुबेको भए सायद मैले साङ्गीतिक क्षेत्र पनि बुझ्ने थिइनँ र बजार पनि बुझ्ने थिइनँ। र त्यो नै मेरो एउटा साङ्गीतिक क्षेत्रको एउटा स्कुलिङ भयो क्या त्यो पहिलो एल्बम। सो त्यसले मलाई धेरै सपोर्ट गरेको छ र आज म जहाँ छु, जुन स्थानमा छु, जुन मैले त्यो एल्बम निकाल्न 100 ठक्कर खाएँ, त्यसको नतिजा आज म छु। सो त्यो एल्बमले चाहिँ मलाई सपोर्टै गरेको छ।
त्यस पछाडिका तपाईँका एल्बम जुन रिक्वेस्ट धेरै वर्षपछिको ग्यापमा निकाल्नुभयो, 4 वर्षको ग्यापमा रिक्वेस्ट निकाल्नुभयो, त्यसले चाहिँ तपाईँलाई नेपाली म्युजिक इन्डस्ट्रीमा स्थापित बनायो।
4 वर्ष। बाबु बोगटी त्योभन्दा अगाडि एज अ मोडल थियो, एज अ कलाकार थियो, सिरियलमा हेर्नुहुन्थ्यो अनि अर्को गीतमा अभिनय गरेको केटा। जस रिक्वेस्ट आइसके पछाडि बाबु बोगटी ए सिङ्गर पनि रहेछ, I mean कस्तो भने देखिरहेको टेलिभिजनमा र उहाँले गाउनुभएको भन्दा धेरै श्रोताहरू दर्शकहरू मिन्स कन्फ्युज पनि हुनुभएको थियो। सो त्यस पछाडि चाहिँ नेपाली पप साङ्गीतिक क्षेत्रमा बाबु बोगटी एउटा गायक हो भनेर चिनिए भनौँ न।
र तपाईँको त्यो गीत थियो फेरि त्यो दिन एकदमै, हजुर, आलोकजीले बनाउनु भएको भिडियो धेरै नै राम्रो चलेको थियो।
फेरि त्यो रात भुल्न खोज्छु समयको साथ, र कम्पोजिसन हाम्रो जेम्स प्रधान दाई को सङ्गीत अनि शब्द पनि उहाँकै थियो र त्यो गीतले मलाई एउटा लेभल, एउटा एजमा चिनायो, जुन +2 अनि 4 देखि अगाडि 10, 12 सम्मका जो लिसनर्सहरू हुनुहुन्छ उहाँहरूले चाहिँ मलाई एज अ सिङ्गरको रूपमा त्यो गीतबाट चाहिँ चिन्नुभयो।
हजुर हजुर हजुर, टिनेजरहरू चाहिँ तपाईँको फ्यान हुनुभयो र हामीसँग
जस्ट बाबु बोगटी सिङ्गर भनेर त्यो गीतले चाहिँ एउटा ग्रुपमा मात्र चिनायो।
हजुर हजुर, जस्तो हामीसँग यहाँ गिटार पनि छ स्टुडियोमा, तपाईँको त्यो दुई लाइन हाम्रो दर्शक श्रोतालाई धेरै पहिलाको गीत हो र अहिले रिफ्रेस गराइदिनुहोस् त्यो गीत।
ए स्योर स्योर स्योर। अब गिटारको चाहिँ I'm not अब वेल प्लेयर है, सो तर पनि ट्राई गर्छु किनभने टाकटुक काम गर्छु, बजाउँछु। फेरि त्यो दिन फेरि त्यो रात भुल्न खोज्छु समयको साथ, बाचा झुठो दियौ मलाई, फेरि पनि आइरहन्छ सम्झना तिम्रै, एक्लो छु म तिमी बिना, तैपनि सताउँछ कल्पना सधैँ। फेरि त्यो दिन फेरि त्यो रात भुल्न खोज्छु समयको साथ, बाचा झुठो दियौ मलाई, फेरि पनि आइरहन्छ सम्झना तिम्रै, एक्लो छु म तिमी बिना, तैपनि सताउँछ कल्पना सधैँ।
बिदा नै देऊ बरु आभारी हुन्छु म, बिदा नै देऊ बरु आभारी हुन्छु म। त्यो दुई दिनको खेल थियो झुटो, त्यो मेल थियो सम्झी स्वीकारिदिन्छु म। बिदा नै देऊ बरु आभारी दिन्छ मान्छे आफ्नै ज्यानलाई बेचिदिन्छ मान्छे, इमान बेचिदिन्छ मान्छे आफ्नै ज्यानलाई बेचिदिन्छ मान्छे। खोजी हिँड्दा भेट्ने भए भगवानलाई बेचिदिन्छ मान्छे, भगवन्तलाई बेचिदिन्छ मान्छे, भगवानलाई बेचिदिन्छ मान्छे। धनमै मान्छे रमायो, धन खोज्दा खोज्दै दिल हरायो।
परेलीमा रात पर्छ रे, कलेजीमा खाडा गर्छ रे, देखेन कि कुनै दिन हो, देखेन कि कुनै दिन उसको छाती चिरा पर्छ रे।
थोरै मात्र गीतहरू यस्ता हुन्छन् कि हुन्छ नि हाम्रो नेपाली म्युजिक इन्डस्ट्रीमा एउटा इतिहास बन्ने रच्ने काम गर्छ थोरै मात्र गीतले।
हजुर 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 हजुर
त्यसमध्ये तपाईँको गीत यो साननानी परेको छ। मैले भनेको कस्तो भने यति बहुचर्चित भयो र अहिले पनि तपाईँको त्यत्रो अगाडिदेखि रिलिज भएको गीत आज पनि तपाईँको नेटवर्किङहरू यो भनौँ न सोसियल नेटवर्कको साइट्सहरूमा चाहिँ लाखौँ हुन्छ नि 3 मिलियन जस्तो भ्युवर आइसकेको छ होइन।
आइसक्यो। यो त अब नेपाली साङ्गीतिक क्षेत्रको लागि एउटा गौरवको विषय पनि हो। मैले आफैले आफूलाई त भन्ने त होइन र पनि, किनभने युट्युबको एउटा अकाउन्टमा 28 लाख भ्युवर्स हुनु भनेको त्यो भनेको राम्रो चिजलाई सदैव श्रोता र दर्शकले मन पराउनुहुन्छ, माया गर्नुहुन्छ, तर काम राम्रो गर्नुपर्छ भन्ने त्यो त्यहाँबाट प्रुभ भएको छ।
हजुर, it's not a joke. हजुर।
र साननानीको अर्को एउटा स्टोरी पनि छ, किन साननानी दुईचोटि हिट भएको गीत हो। 61 सालमा एल्बम निस्क्यो अनि बजारमा सिडी गयो, साननानी तिमीलाई ओहो सबले नाच गान दसैँ तिहारमा हरेक स्टेजमा डान्स आयो, भिडियो आएको छैन र एफएममा दिएको थिएन। र कति मेरा मित्र शुभचिन्तकहरूले प्लिज त्यो गीत चाहिँ दिएन, त्यो गीत चाहिँ दिएन भन्नुहुन्थ्यो। तर हाम्रो डटकमबाट राज दाइले चाहिँ अहिले छोड्नु हुँदैन, अहिले छोड्नु हुँदैन, अलिक पछि छोड्ने भन्दै हुन्थ्यो। सो सुरुमा एक प्रकारको अडियो आउने बित्तिकै पनि चल्यो, अनि भिडियो आएपछि त बबाल। र टेलिभिजनका सम्पूर्ण दाइहरूले पनि एकदम वेट गरेर साननानी बन्दैछ, न्युज बनाएको छ, ल रेडी भयो, अब आज रिलिज भनेर एक प्रकारले
अडियो पनि इटसेल्फ अ बिग हिट र भिडियो आएपछि त झन् यसले ब्लास्टै गर्यो होइन।
ब्लास्टै भयो।
त्यो गाना पनि हाम्रो दर्शक श्रोतालाई अब फेरि दुई लाइन।
ओके, यो साननानी तिमीलाई यसलाई चाहिँ म क्रिएसन भन्न चाहन्न। र साननानी तिमीलाईको अलिकति ब्याकग्राउन्ड के हो भने पूर्वेली भाकामा गाइएको गीत एउटा साननानी तिमीलाई हिर्काउला लौरीले ठ्याक्क ठ्याक्क थेगो हो र यो सङ्कलित गीत हो र यसलाई सङ्कलन गर्नुभएको छ मेरो श्रद्धेय आमा या मम्मी, म चाहिँ घरमा मम्मी भन्छु, श्रद्धेय भन्ने बित्तिकै आमा आयो क्या,
हजुर, ठिक छ।
ज्ञानी कुमारी बोगटी, उहाँको सङ्कलनमा यो गीत अलिकति सुनाउँछु। सान्नानी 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 तिमीलाई हिर्कौला लौरीले ठ्याक्क ठ्याक्क ठ्याक्क, तिमीले हुनु सिसाको दबाई, तिमीले हुनु सिसाको दबाई, अस्पताल गएर सान्नानी तिमीलाई हिर्काउला लौरीले ठ्याक्क ठ्याक्क ठ्याक्क, तिमीलाई भेट्न म निश्चय आउँछु, तिमीलाई भेट्न म निश्चय आउँछु, बिरामी भएर सान्नानी तिमीलाई हिर्काउला लौरीले ठ्याक्क ठ्याक्क ठ्याक्क।
नसम्झ भुलिदिनेलाई टाढा भइजानेलाई, नबोलौ साथी फेरि फेरि हृदय तोड्नेलाई, नबल्झौ भरेको घाउलाई सहन धेरै गाह्रो छ, नसम्झौ भुलेको यादलाई बिर्सन।
गाह्रो छ। तिमी आँखा म नानी,
म तिखो तिमी पानी,
यस्तै हुँदो रहेछ मानिसको जिन्दगानी, मानिसको जिन्दगानी, मानिसको जिन्दगानी। तिमी आँखा म नानी,
म तिखो तिमी पानी।
खाली हुने यो ठाउँमा के भन्नु र करार भो, लौ न हजुर एउटा मान्छे दिल चोरेर फरार भो, लौ न हजुर एउटा मान्छे दिल चोरेर फरार भो, लौ न हजुर एउटा मान्छे दिल चोरेर फरार भो।
Himalaya Countdown.
Hit response एकदमै, अब तपाईँ त ओभरनाइट सुपरस्टार हुनुभयो यो गानाले गर्दाखेरि होइन। त्यस पछाडि तपाईँ फेरि अचानक उतापट्टि हुन्छ नि प्लेब्याकतिर पनि लाग्नुभयो र फेरि फिल्म करियरमा जस्तो एक्टिङ त तपाईँको प्रिभियस आफ्नो एक्सपेरिमेन्ट त छँदै थियो र अहिले आएर चाहिँ तपाईँ फिल्मतिर एज एन एक्टर काम गरिरहनु भएको छ
छँदैछ। जे भने सङ्गीतसँग आबद्ध रहेर नै म चलचित्र क्षेत्रमा रहेको छु।
रहेर, भनेपछि गायक पनि र नायक पनि।
र अनुभव के रह्यो भने गाउन धेरै सजिलो, स्टुडियो होइन एरेन्ज गर्यो, लाइभ हाल्यो, स्टुडियोमा गयो गायो, तर अभिनय गर्न धेरै गाह्रो छ, किनभने हँसाउनु पर्छ, रुवाउनु पर्छ, हजारजनाको अगाडि सबै हाँसिरहेका छन्, आफू रुनुपर्छ, फाइट खेल्नु पर्यो, डान्स गर्नु पर्यो, ओहो धेरै गाह्रो छ। जस अभिनय गर्दा एक प्रकारको त्यो डिफ्रेन्ट त छँदैछ, तर मेरो एउटा भित्र मन आत्मादेखि मेरो चाहना चाहिँ अभिनयमा पनि केही गरौँ भन्ने सोच थियो र धेरै वर्षपछि आएर यो समय आएको छ, मलाई दर्शकले पत्याउनु भएको छ, दर्शकले मलाई एप्रिसिएट गर्नुभएको छ।
हजुर, दर्शकले एकदमै एप्रिसिएट गरेछ, हामीले पनि एप्रिसिएट गरेको तपाईँको त्यो जुन बाटो
र विशेष होइन फेरि दर्शकले एप्रिसिएट गर्नुभन्दा पनि प्रोड्युसरले गर्नु पर्यो है।
होइन, सबैले गरिरहनु भएको छ। हामीले किनकि देख्छौँ तपाईँको त्यो जुन एउटा रिजल्ट हुन्छ नि, तपाईँको बाटो मुनिको फुलमा तपाईँ आफै गाउँदै हुनुहुन्छ, तपाईँ आफै नाच्दै, तपाईँ एज एन एक्टर पनि काम गरिरहनु भएको छ। धेरै नै उत्कृष्ट थियो त्यो गीत र सारा नेपाली या देश विदेशका हाम्रा दर्शक श्रोताहरूले मन पराउनु भयो होइन। दुई लाइन दर्शक श्रोताहरूको लागि एकदमै राम्रो पनि लागेको थियो, मेरो पर्सनल फेभरेट मध्येमा पर्छ।
ओके। ए तुलसी आँगनमा रोपौला, जीवनभरि छातीमा राखी मायाले छोपौला, तिम्रो त्यो मनमा मेरो पिरती कुन दिन फुल्ने हो, मलाई सम्झेर संसारलाई तिमी कुन दिन भुल्ने हो। हे तुलसी आँगनमा रोपौला, छनछनन छनछनन, हे हे तुलसी आँगनमा रोपौला, जीवनभरि छातीमा राखी मायाले छोपौला, जीवनभरि छातीमा राखी मायाले छोपौला। Thank you.
बाटो सुनसान भइसकेको थियो, बाटो सुनसान भइसकेको थियो, जुन बेलाएर गइसकेको थियो, जुन बेलाएर गइसकेको थियो, बिस्तारै हिँडेको कोही साथमा, तिमीलाई देखेर पाइला त्यही छोडी हिँडेमा, त्यही छोडी हिँडेमा, त्यही छोडी हिँडेमा, तिमीलाई देखेर आँखा त्यही छोडी हिँडेमा।
फर्स्ट एल्बम पुल्चोक पाटन होइन, र त्यस पछाडि तपाईँको रिक्वेस्ट, त्यस पछाडि रिजल्ट, र अब तपाईँले अहिले गर्दै हुनुहुन्छ प्रायश्चित।
रिक्वेस्ट 61, रिजल्ट 63। हजुर,
के को प्रायश्चित हो यो? कुनै एउटा तपाईँको एल्बमको नाममा पनि कुनै एउटा स्टोरी लुकेको छ?
अवश्य प्रायश्चितमा स्टोरी पनि छ, मेरा विगतका दिनहरू पनि छ। अब प्रायश्चित भन्नु बित्तिकै माया प्रेमका कुरा मात्रहरू आउँदैनन्, धेरै कुराहरू आउँछन्। जस्तै मैले अहिले जुन समय पार गरेको छु नेपाली साङ्गीतिक क्षेत्रमा या मेरो स्कुल लाइफमा मैले जे जे गल्तीहरू गरेको छु या कसैको मन दुखाएको छु जानेर अन्जानमा, त्यो सब कुराको प्रायश्चित। र अर्को कुरो प्रायश्चित भन्ने वर्ड मेरो ग्रह मेरो नक्षत्रको लागि फलिफाप पनि छ, सो हिसाबले मैले राख्न खोजेको।
हजुर।
र अर्को कुरो भनेको मेरो यो एल्बममा सोलो कम्पोजिसन होइन। र अर्को कुरो मैले शब्द चयन भनेको यो एल्बममा प्रायश्चितकै प्रकारले मैले गरेको छु। सबै ट्राजेडी, चाहे त्यो बुढाबुढीको प्रेम होस्, चाहे लभरहरूको प्रेम मिन्स केटाकेटीको प्रेम होस्, यो सब कुरालाई समेटेको हिसाबले एउटा वियोगान्त एल्बम भएको हिसाबले मैले प्रायश्चित राखेको। र यसपालि कभर पनि विशेष प्रकारको आउँदैछ मेरो, किनभने सिङ्गल
हुन त तपाईँको कभरहरू अलिक अर्कै अर्कै प्याटर्नमा हुन्थ्यो, कहिले भर्याङ राखेर कहिले के गरेर होइन,
भराङ यसपालि चाहिँ स्टोरी अनुसारको कभर आउनेछ, लुक्स टोटल चेन्ज, यस्तो खालको चाहिँ हुँदैन होइन, त्यो चेन्ज छ, अहिले नै कन्सेप्ट बनाइरहेको छु।
भनेपछि यस्तो दिएर प्रायश्चित गरेर बसिरहेको
त्यो दिन थियो उनको मेरो, त्यो रात थियो उनको मेरो, जहाँ एक अर्का बिना जिउन गाह्रो थियो, प्रत्येक पलमा मायाको फुल फुल्थ्यो, तर यो दिन आयो उनीसँग बस्न गाह्रो पर्यो, साह्रो पर्यो। त्यो दिन थियो उनको मेरो।
आत्मामा, तिम्रो आत्मामा म छु कि छैन त्यहाँ हेर न। आत्मामा, मेरो आत्मामा तिमी बसेछौ त्यो आत्मामा। आँखामा, आँखामा म छु कि छैन त्यहाँ हेर न।
हामी सबैले एप्रिसिएट गरि नै रहेछौँ र तपाईँलाई सानो पर्दामा देखि नै रह हो, ठुलो पर्दामा पनि हामीले देखि नै रहेछौँ, सहन्छौँ हामी, राम्रो काम गरिरहनु भएको छ।
प्लिज सहने होइन,
ल अनि बाबुजी तपाईँ अब त्यो सुटिङ सेड्युलहरू सबै मिलाएर हामीलाई टाइम दिनुभएकोमा एकदमै हृदयदेखि नै थ्याङ्कफुल टु you होइन।
Thank you so much. र एसटिभीको यो काउन्टडाउनमा मलाई विशेष त धेरै सिनियर कलाकारहरूको आउने जाने क्रममा मलाई पनि छिराइदिनु भयो, त्यसको लागि thank you so much. एउटा लेभल दिनुभयो। कुनै पनि टेलिभिजनले आफ्नो एउटा प्रोग्राममा कसैलाई गेस्ट बनाएर बोलाउँछ भनेको त सम्मान दिएको हो, त्यो भनेको टेलिभिजनले सम्मान दिएको र श्रोता दर्शकको सम्मान हो। So thank you so much. यस्तै प्रोग्राममा बोलाइदिइराख्नु होला मेरो ब्ला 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 सुन्नुलाई होइन।
It's our pleasure. ल बाबुजी, thank you so much है।
Thank you so much. Thank you.
हजुर दर्शकवृन्द, आजको कार्यक्रम पक्कै पनि यहाँलाई मन पर्यो होला, किनकि हामीले धेरै नै रमाइला कुराकानीहरू गऱ्यौँ बाबुजीसँग र उहाँले भने जस्तै उहाँलाई हरेक कुराहरूमा एप्रिसिएट हामीले पनि गर्दैछौँ र दर्शक श्रोताहरूले पनि गर्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। र हाम्रो कार्यक्रमप्रति तपाईँको कुनै सल्लाह सुझावहरू भएदेखि हामीलाई लेखेर पठाउनुहोस्। हाम्रो इमेल एड्रेस रहेको छ htvcountdown@himalayatv.com। र तपाईँलाई यदि इमेल गर्नुलाई अल्छी लागेको बेलामा चाहिँ मेसेज पनि पठाउन सक्नुहुन्छ है। अब तपाईँको त्यसको लागि चाहिँ तपाईँको आफ्नो मोबाइलको मेसेज बक्समा गएर HC type गरेर एउटा स्पेस दिनुहोस् र आफ्नो मनपर्ने कलाकारको नाम या आफूलाई मनपर्ने गीतको बोल पनि लेखेर पठाउन सक्नुहुनेछ 4004मा। सो गाइज, आज काउन्टडाउनको नम्बर 1 गीत छोड्दै आज यहाँबाट बिदा लिन चाहन्छु। Always love Nepali music and keep on watching Himalaya Television. Good bye.
धरर रोएपछि एक्लै रुनु पर्छ धरर। हाँसेर बोल्दैमा के पो जान्छ र, हाँसेर बोल्दैमा के पो जान्छ र, ओ हाँसेर बोल्दैमा के पो जान्छ र।
Himalaya Countdown.